अदालतको आदेशअनुसार रवि लामिछानेले पालना गर्नुपर्ने यस्ता छन् 3 शर्त। आदरणीय दर्शक महानुभावहरू, पत्रकार शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहनका आरोपित रवि लामिछानेले जिल्ला अदालत चितवनको आदेशमा रिहा भएका छन्। अदालतमा उनले गरेको बयान, प्रमाण तथा बहस सुनिसकेपछि जिल्ला न्यायाधीश हेमन्त रावलको एकल इजलासले उनलाई 3वटा शर्तमा रिहाई गरेको हो। पहिलो, उनी साधारण तारिकमा रिहा भएका होइनन्। रिहा हुन उनले 5 लाख रुपियाँ धरौटी बुझाए। मुद्दामा धरौटी मागको अर्थ उनी सो प्रकरणमा 100% निर्दोष छैनन् भन्ने हो। दोस्रो, पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा आफैले टेलिभिजन कार्यक्रम बनाएर प्रसारण गर्न उनले पाउने छैनन्। आफू अभियुक्त रहेको प्रकरणबारे आफैले निर्माण गर्ने सामग्री तटस्थ नहुने एवं तथ्यहरू तोडमोडको सम्भावना रहने भएकाले अदालतले त्यसलाई प्रतिबन्ध लगाएको हो। उनी अभियुक्त भएको प्रकरण बाहेक न्युज 24 को सिधा कुरा जनतासँगमा अन्य सामग्रीहरू देखाउन प्रतिबन्ध हुने छैनन्। तेस्रो, उनी सुटुक्क विदेशतिर लाग्न पाउने छैनन्। विदेश जानुपर्ने भए जिल्ला अदालत चितवनबाट अग्रिम रूपमा उद्देश्य र कारण खुलाई लिखित अनुमति माग गर्नुपर्नेछ। अदालतलाई मानसिक लागेमा उनलाई अनुमति दिन सक्नेछ। अनुमति बिना विदेश जान खोजे उनी पक्राउ पर्न सक्नेछन्। यस्तो अवस्थामा पक्राउ परे उनी पूर्वपक्षका लागि थुनामा जानेछन्। रवि लामिछानेसहित 3 जनाको बैंक खाता माग्दै प्रहरीद्वारा राष्ट्र बैंकमा पत्रचार। जिल्ला प्रहरी कार्यालय चितवनले रवि लामिछानेसहित 3 जनाको बैंक खाता विवरण उपलब्ध गराउन राष्ट्र बैंकलाई पत्रचार गरेको छ। भदौ 4 गते नै प्रहरीले राष्ट्र बैंकलाई पत्र लेख्दै लामिछाने, पत्रकार युवराज कणेल र अस्मिता कार्कीको बैंक खाता विवरण उपलब्ध गराउन अनुरोध गरेको हो। फौजदारी अपराध अनुसन्धान सिलसिलामा यो सामान्य प्रक्रिया नै भएकोले उनीहरूको बैंक खाता विवरण मागिएको चितवन प्रहरीले जनाएको छ। प्रहरीले चितवन जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमै बैंक खाता विवरण मागिएको हो। अभियोग पत्र बुझाउनु अघि नै प्रहरीले बैंक खाता विवरण मागेको अनुसन्धानमा संलग्न केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक दीपक रेग्मीले बताए। अहिले सार्वजनिक मुद्दामै पनि बैंक खाता हेर्ने प्रचलन छ, उनले भने। मुद्दा अनुसन्धान सिलसिलामा यो सामान्य प्रक्रिया अन्तर्गत नै पर्दछ। फौजदारी अपराध अनुसन्धानका क्रममा प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गर्ने क्रममा सम्पत्ति शुद्धिकरणको पाटोलाई पनि उत्तिकै प्राथमिकतामा राख्ने गरेको छ। पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नुअघि खिचेको भिडियोमा रवि लामिछाने सञ्चालक रहेको न्युज 24 को सिधा कुरा जनतासँग टिमले बालुवाखानी, ठूला व्यापारिक प्रतिष्ठान, व्यवसायीहरूसँग करोडौं रकम असुल्ने गरेको उल्लेख थियो। भिडियोमा लगाइएको आरोपको सत्यता परीक्षण गर्न पनि बैंक खाता विवरण आवश्यक परेको चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्लले बताए। अनुसन्धानका क्रममा लामिछानेले आर्जन गरेका मध्ये केही रकम अमेरिका पठाउने गरेको अनौपचारिक जानकारी प्राप्त भएको उनको भनाइ छ। ब्युरोका प्रहरी उपरीक्षक रेग्मीका अनुसार राष्ट्र बैंकले खाता विवरण उपलब्ध गराइसकेको छैन। बैंक खाता उपलब्ध भएपछि त्यसमाथि अनुसन्धान गरिने उनले बताए। हालको अनुसन्धान टिमले वा छुट्टै अनुसन्धान अधिकारी तोकेर बैंक खाताको विवरण अनुसन्धान गरिन्छ, रेग्मीले भने। अनुसन्धान भएर प्राप्त विवरण अभियोग पत्रकै रूपमा सरकारी वकिल मार्फत अदालतमा बुझाइनेछ।